गुड मर्निङ, छ्याजालो, नमस्ते सबैजनामा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज पुसको 27 गते मट्टिखान चौका आर्थर काहुले देउसिङ डाँडा भाईखलक परिवारको ल्होसारको चेलीबेटी भोज छ। त्यो भएर हामी अहिले रत्नचोक तमु समाजमा हामी यहाँ आइसकेका छौँ र अहिले हामी चाहिँ नि लगभग खानाहरू सब रेडी भइसकेका छ। त्यही हो, हाम्रो चाहिँ नि पाहुनाहरू, चेलीबेटीहरू, इष्टमित्रहरूलाई हामी पर्खेर बसेका छौँ। दिन पनि एकदमै राम्रो दिन भएको छ। बिहान बिहान कति मजाको पारिलो चाहिँ नि घाम लागेको छ। यसको मतलब चाहिँ नि हामी एकदम खुसी छौँ। जस प्रकृतिले पनि हामीलाई एकदमै साथ दिएको छ, मौसम एकदम खुलेको छ। त्यही हो, हाम्रो चेलीबेटीहरू, हाम्रो इष्टमित्रहरूलाई हामी स्वागतको लागि एकदम आतुर छौँ। हाम्रो सम्पूर्ण भाईखलक परिवारहरू एकदम तयारी अवस्थामा बसिरहेका छौँ। फेरि पनि तमु ल्होसार 2082 को हार्दिक मङ्गलमय शुभकामना। दाई, साइला दाई पनि आइसक्नु भएको छ। दाजुभाइ बिहानबाट होइन दाई आएर एकदमै हामी तयारी अवस्थामा बसिरहेछौँ। ल दाई, केही भन्न सके दाई?
2082 सालको ल्होसारको सबैलाई शुभकामना।
हजुर दाई।
र आज हाम्रो पोखरा रत्नचोकमा ल्होसारको भोजको लागि हामी आज चेलीबेटी सबैलाई निमन्त्रण गरिएको छ। सबैजना आइदिनु होला। ह्याप्पी ल्होसार पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
म चाहिँ नि अघि नै गएको, फेरि फर्केर आएर मेरो छोरी, छोरा र बुढीलाई लिनको लागि म आएको। अब यिनीहरूलाई लिएर फेरि म उहाँ सहभागी हुन जाँदैछु। ल है, बाउ छोरा भोजतिर हिँड्ने हो नि त, बाउ छोरा भोजतिर हिँड्ने हो। यता हेर न क्यामेरातिर। ल है, हामी आइपुग्यौँ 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 हाम्रो ल्होसारको लागि, हाम्रो ह्याप्पी ल्होसार। हामी रत्न चोक तमु समाजमा। मेरो छोरी, छोरा छोरी, मेरो छोरा छोरी। के हो त नि बाबु, भित्रै चस्मा लगाएर गेम धेरै खेल्दैन बाबु, आँखा बिग्रिन्छ है बाबु। नमस्ते दर्शिका, नमस्ते नमस्ते। ल निशा नमस्ते। ल ल है, खाजा खाऊ खाजा खाऊ। ल ल ल आउनु आउनु। ल है, के खाने हो? ड्रिङ्क्सहरू के खाने हो? मेरो खाजा फेरि आइसक्यो यहाँनिर। ल आइटम त सब छ। नमस्कार, ल ह्याप्पी ल्होसार सोल्टी, स्वागत छ। आउछु, नमस्कार नमस्कार छोरी, नमस्कार सोल्टी। ल हेलो नानु, नमस्ते नमस्ते। ल welcome welcome. खाजा थपेर खानुहोस् है बाबु, तातो तातो है। नेक्स्ट टाइम ए खाना पऱ्यो। हाम्रो बजे आउनुभयो, बजे ल 10 बजे, 10 बजे। ल ल हजुर, नमस्कार नमस्कार। ल है, ल नमस्ते बजे। ल ल हजुर हजुर, ल हजुर, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। आउनु, खाजा खायो हुन्थ्यो नि पहिला। काकी दर्शन आयो। हेलो नमस्ते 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 काकी। ल है दर्शन, ल हुन्छ, ल ल पहिला खाजा खायो हुन्छ। अब यता आएर उतातिर आउनु आउनु आउनु। बुझ्नुभयो? ल दर्शन हुन्थ्यो। ल ल हाम्रो माइलो भुते आउनुभयो मट्टी खानबाट। ए ल भुते दर्शन भुते, ल भुते, ल ल हाम्रो 96 वर्षको हाम्रो भुते बाबा भर्खरै ल गाउँबाट आउनुभयो। आउनु भुते आउनु।
सर भेना ल दर्शन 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 ल भाइ दर्शन भेना ल दिदी दर्शन गरे ल दिदी दर्शन है ल स्वागत छ तपाईँलाई। ल आउनु आउनु। हजुर हजुर खै त आमाहरू ए हुन्छ। नमस्ते बाबु नमस्ते। ल बाबु नमस्ते नमस्ते बाबु नमस्ते हजुर। दाइ मर्निङ। ल है स्वागत छ। फुपू के थप्नु है भन्नु है। दाजु नमस्कार आरामै ल स्वागत छ ह्याप्पी लोसार। ल आउनु धनुच आउनुभयो धनुच ल दर्शन है ल ल ल ल ल ल भाग्यमानी ल ल ल हाम्रो नातिनीहरू ल छोरीहरू ल सबैलाई ह्याप्पी लोसार ह्याप्पी लोसार ल बुहारी ह्याप्पी लोसार ल happy Losar happy Losar happy Losar बाबु ह्याप्पी लोसार ल जोइ साहब ल ह्याप्पी लोसार ल भाग्यमानी ल ल नाना बस भुतेबा दर्शन दर्शन भुतेबा भुतेबा दर्शन ल भुतेबा होइन दर्शन भुते दर्शन दिदी दर्शन ल ल बिचरा ए दिदी ल दर्शन है दिदी ल ल ल ल दिदी ल हुन्छ ल ह्याप्पी लोसार ह्याप्पी लोसार है ल। हाम्रो बाबाहरू सबैजना 80 प्लस 92 उहाँ 82 92 वर्षको हाम्रो माइलो भुतेवा कर्णबहादुर गुरुङ काउलेबाट भर्खरै आउनुभयो। अहिले खाजाको कार्यक्रम चलिरहेको छ। इष्टमित्रहरू आउने क्रम जारी नै छ। मेरो छोरा छोरीहरू उतातिर सबै बाजे बज्यैहरूलाई सबै आफन्तहरूलाई भेट्दै हिँडेको छ। गुड जब। पुसाइ दर्शन गरे पुसाइ ल सोझी राजा स्वागत छ ह्याप्पी लोसार आशीमाला नमस्ते बहिनी नमस्ते नमस्ते। हाम्रो विजय सोल्टी कता जानुभयो त नि? ए हो त ल ल हुन्छ हुन्छ ल दर्शन गरे फुपू ल ल ल ल। आउँदै हुनुहुन्छ? ल ल बाबु खाजा खाऊ है बाबु। छोरी नमस्ते नमस्ते नमस्ते। ल भाग्यमानी ल खुसी लाग्यो। आथे ल दर्शन आथे दर्शन आथे ल ल है ल सबै आगे दर्शन आरामै हुनुहुन्छ? ए ल खुसी लाग्यो आरामै हुनुहुन्छ? ल ए नमस्कार नमस्ते नमस्ते नमस्ते। भुतेबा दर्शन दर्शन भुतेबा दर्शन आथे आथे ल दर्शन आथे ल ठिकै छ आथे केही भएन।
2082 पौषको 27 गते हामी यस रत्नचोक तमु समाज भवनमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी गुरुङहरूको महान चाड तमु ल्होसारको उपलक्ष्यमा मट्टिखान चौका आर्थर देउसिङ डाँडा घोथाने भाइखलक परिवारद्वारा आयोजित आजको यस चेलीबेटी भोज कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण इष्टमित्रहरूप्रति हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो पूजनीय चारघरे बज्यामा, सम्पूर्ण बाबा आमाहरू, फुपू पुसाइँहरू, भान्जा भान्जीहरू, सोल्टा सोल्टिनीहरू, नाति नातिनीहरू लगायत सम्पूर्ण इष्टमित्रहरूलाई, सम्पूर्ण भाइ खलक सदस्यज्यूहरूलाई हार्दिक छ्याजलो आसीमाला नमस्कार एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। 96 वर्षको हाम्रो आदरणीय भोटे बाबा श्री दलबहादुर गुरुङलाई सभापतित्वको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर स्टेजमा बसिदिनु होला र आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यो चेलीबेटी भोज कार्यक्रमका प्रमुख अतिथि हाम्रो चार गरेको बजे आमा लक्ष्मी कुमारी तमुज्यूलाई पनि अगाडि आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन तमुदे चुलो सर्वे आसी मालामो आसी मालामो।
यो इन्टरनेट फोनको जमाना थिएन, त्यस कारणले गर्दा हाम्रो परिवारहरू अलिकति छुट्टिए जस्तो भएको थियो। मलाई सम्झना छ, लगभग 2063 सालतिरको कुरो हो। मेरो आदरणीय बाबा गगन सिंह गुरुङ, मेरो आमा, त्यसै गरी हाम्रो रङ्गशालाको भोटे बाबा पूर्णबहादुर गुरुङ र हाम्रो आखे आमा, उहाँहरू एक हप्ता काउले गाउँमा बसेर हाम्रो परिवार पनि एकजुट हुनुपर्छ है, हामी पनि एकीकृत हुनुपर्छ भनेर हाम्रो परिवारहरू यसरी जुट्ने क्रम अहिले पनि चलिरहेको छ। मलाई सम्झना छ 2064 सालमा हाम्रो पहिलो भोज हामीले मटिखानमा गर्न सफल भएका थियौँ। त्यसै क्रममा अहिले हामी 19औँ भोजको क्रममा छौँ। बजे आमाले पालो सम्पत्ति बालिदिनु होला, भुते बाबाले धुप बालिदिनु होला। सबै पितृहरूको नाममा सबैको तर्फबाट हाम्रो परिवारको अध्यक्ष पनि हुनुहुन्छ भुते बाबा, हाम्रो सबैजनाको तर्फबाट हाम्रो भुते बाबाले धुपबत्ती बाल्दै हुनुहुन्छ भने हाम्रो बजे आमाले पालो सम्पत्ति बालेर आजको हाम्रो औपचारिक कार्यक्रमसम्म उद्घाटन गर्दै हुनुहुन्छ।
बधाई छ, शुभकामना छ। यसरी सधैँ सधैँ प्रगति गर्दै जानु, उन्नति गर्दै जानु, अगाडि बढ्दै जानु र हामीलाई यसरी नै हाम्रो परिवारलाई, हामी सबैलाई खुसी बनाउँदै जानु। परिवारको इज्जत भनेको नै छोराछोरीहरूको हातमा हुन्छ। यसरी सधैँ प्रगति र उन्नतिको यो खुड्किलोहरू चढ्दै जानु। सबै हाम्रो बाबु नानी, छोराछोरी, नाति नातिना सबैलाई हाम्रो परिवारको सधैँ सधैँ शुभकामना रहिरहनेछ।
हाम्रो छोरी कमला तमुस्यो र ज्वाइँ राजा सुरवीर, हाम्रो ज्वाइँ साहब पनि अहिले विदेशको क्रममा हुनुहुन्छ कामको सिलसिलामा। हाम्रो नाति मैले देखिरहेको छु आयुष बाबुले पनि यसपटक 10+2 एकदम उत्कृष्ट अङ्क ल्याएर 12 क्लास पास हुन सफल भएको छ। बाबुलाई धेरै धेरै बधाई छ र भविष्यमा यस्तै यस्तै प्रगति र उन्नतिको हामी धेरै धेरै कामना गर्न चाहन्छौँ। ल सबै ताली बजाइदिनु होला है। ल म कार्यक्रमलाई सबै छिटो छिटो भाउजूलाई धेरै धेरै धन्यवाद र दाइलाई पनि फोनमा भनिदिनु होला है, सबै परिवारले धन्यवाद भनेको छ भनेर भाउजू। ल त्यस्तै गरेर म कार्यक्रममा ढिला नगरिकन हाम्रो डाँडाको नाम घर भई हाल युके बस्नुहुने हाम्रो आदरणीय दाई राजु गुरुङलाई धेरै धेरै धन्यवाद छ। राजा तपस्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी लगभग हाम्रो औपचारिक कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हाम्रो 129 जनाको यो परिवार। ल धन्यवाद। हाम्रो 2064 सालमा हाम्रो पहिलो भोज भएको थियो मट्टिखान चौकामा, किनभने हाम्रो पुर्खाहरूले खियाएको ठाउँ, हाम्रो पुर्खाहरूले जीविकोपार्जन गरेको माटो, त्यो ढुङ्गामा हाम्रो परिवारहरू विभिन्न जीवन जिउने क्रममा जता छरिएर बसे तापनि हाम्रो बाजे पुर्खाले पिटाएको ठाउँ देख्नुपर्छ, चिन्नुपर्छ भनेर हामीले 2064 सालको पुसको 28 गते हामीले मट्टिखान चौकामा हाम्रो परिवारको पहिलो भोज हामीले गरेका थियौँ। त्यसपछि मट्टिखान चौकामा मात्रै होइन, हाम्रो पुर्खाहरू काउले आर्थ देउसी डाँडा काउलेमा पनि बसेका छन्, हामी त्यहाँ पनि जानुपर्छ भनेर हामीले दोस्रो भोज 2065 साल पुसको 29 गते हाम्रो परिवारले दोस्रो भोज काउलेमा गरेको थियो। त्यसपछि हाम्रो तेस्रो भोज हामीले यहाँ पोखरामा गरेका छौँ। त्यस लगतै अहिले हामी 19औँ वर्षमा प्रवेश गरेका छौँ र यसको लागि हाम्रो बाबा आमाहरू जसले अहिलेसम्म यो हाम्रो भोजको सबै कुराहरू धानिराख्नु भएको छ, उहाँलाई फेरि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बाबा आमाहरूको आयु धेरै धेरै लामो होस् र सधैँ सुस्वास्थ्य होस्, दीर्घायु होस्, भगवान्को सधैँ आशीर्वाद लागिरहोस् र हाम्रो बाबा आमाहरूबाट सधैँ हामीले यसरी नै आशीर्वाद प्राप्त गरिरहौँ भन्दै लगभग हाम्रो यो औपचारिक कार्यक्रम यहीँ सक्न अनुमति चाहन्छु। नाचगानको कार्यक्रमलाई अगाडि बढाउँदै दिन्छु भन्दै म पनि हजुरबाट ओझेल पर्न चाहन्छु। कार्यक्रमको दौरानमा, सम्मानको दौरानमा कतै तलमाथि भएको रहेछ भने, अगाडि पछाडि रहेको रहेछ भने माफी माग्दै हजुरबाट बिदा हुन चाहन्छु। धन्यवाद स्याहार, नमस्कार। जय मट्टिखान चौका आर्थ काउले देउसी डाँडा भाइखलक परिवार।
मोडरी मोमा सैमरी तोला आयो बा खौसेती माया तोदोङस्या देउराली डाँडारी। मोडरी ब्रोबा सैमरी तोला आयो बा खौसेती माया तोदोङस्या देउराली डाँडारी। खोसेती माया तोदोङस्या देउराली डाँडारी।
के छ र अर्को साल आउँदाखेरि जाउँला बाबु र।
माया होइन र माया बोलीचाली बन्द हो बैसमा लौ छैन र माया होइन र माया बोलीचाली बन्द हो बैसमा।
हाम्रो सन्दर्भमा बोलाएको अन्त ट्याक्कै आउने आउनु। म त खोकी लाएर बाहिर बस पुगिसक्यो त्यो के भएर जस भाउजू 8 बजे आउनुभएको थियो आज। यो बुहारीहरूमा सबैभन्दा पहिला भाउजू आउनुभएको थियो। हो। छोरी, मेरो छोरीले के हेल्प गरेछ छोरी? ओ पानी भर्दैछ मेरो छोरीले। Good good good, well done. फेरि एकचोटि नमस्कार गरेँ मेरो सोल्टीलाई। ल उता आमा फुपू सन्चै हुनुहुन्छ? ल फुपूलाई एकदम सोधेछ भनिदिनु होला, हामी एकदम मिस गरेछ मेरो फुपूलाई। ल फुपूले ठिक भन्नु, ए के अरे भाउजूले यसरी आइदिनु भयो फुपू, हामीलाई एकदम खुसी लागेको छ फुपू। हो हुन्छ फुपू, हुन्छ, धन्यवाद। हुन्छ हाम्रो भाउजू, हाम्रो चो, हुन्छ चो, हस् हस्, हुन्छ भाउजू, हुन्छ हुन्छ।
धेरै धेरै धन्यवाद है। ल।
ल।
साकेत राज गुरुङ। सोल्टी राजा, पनिर पनि चाख्नु पर्यो सोल्टी राजा। ल ल हुन्छ सोल्टी राजा। खै हाम्रो भोज पनि सकियो होइन बाबु? छोरी भोज कस्तो भयो बेटी? बाबु भोज कस्तो लाग्यो? रमाइलो भयो। कस्तो लाग्यो नानु भोज?
एकदम राम्रो।
दामी भयो। ल हाम्रो भोज सकियो। ल सबैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद छ।